आज हामी बुर्तिबाङ बजारमा छौँ र अब बुर्तिबाङ बजारबाट हामी ढोरपाटनको यात्रा तय गर्दैछौँ। अब ढोरपाटन लाग्दैछौँ। यो अब बुर्तिबाङ बजार हो जहाँ हामी आज राति बास बसेका थियौँ। ल हेर्नुहोस्, यहाँबाट देखिएको पहाडी दृश्यहरू, यो ढोरपाटनबाट बग्दै आएको नदी हेर्नु ल। र अब यहाँबाट हामी सिधै उत्तरतिर लाग्छौँ। यो खोजै खोज हुँदै चाहिने ढोरपाटन को हाम्रो यात्रा तय छ। र ढोरपाटनमा सायद आज हामी 2 दिन बसिन्छौँ होला। त्यहाँको डेस्टिनेसनहरू हेर्दै, अब त्यहाँको लोकेसनहरू हेर्दै साँच्चै कस्तो रहेछ आफै गएर बुझौँ भन्ने उद्देश्यका साथ हामी यो यात्रा तय गर्दैछौँ। हेर्दै जाउँ कहाँसम्म सफल भइन्छ। र अहिले हामी यो बुर्तिबाङको बजारदेखि ट्याक्क यो पुलपारीबाट हामी ढोरपाटनतिर लाग्दैछौँ, तरेर ढोरपाटनतिर लाग्दैछौँ है साथीहरू। ल हामी दुई भाइ आज यतैतिर छौँ।
क्यामेरा ठाउँमा अब हामी ढोरपाटनको चाहिँ यात्रा तय गर्नेछौँ।
हाम्रो वार्षिक तालिका अनुसार हामी गर्दैछौँ। ले अर्को साथीले पनि यहाँ गर्दै हुनुहुन्छ।
हामी छौँ दुई भाइ।
ल हाम्रो यात्रा सफल होस् कामना गरौँ र अगाडिको फेरि यात्रा म तपाईँहरूलाई देखाउने नै छु।
ढोरपाटनसम्मको यात्रा चाहिँ हामी तय गर्दैछौँ। ढोरपाटन गएर ढोरपाटनसम्मको बाटो
अहिलेलाई यत्तिकै बाई, शुभ बिहानी सबैलाई, शुभ बिहानी। साथीहरू, ढोरपाटनको यात्राको क्रममा जे देखियो मैले त्यही तपाईँहरूलाई देखाउँदैछु। ल हेर्नुहोस् यहाँको डेस्टिनेसन है। आहा, यो चाहिँ नि अब यहाँ हामीले कफी खान खोजेछौँ, नास्ता कफी हाम्रो सब आफ्नै झोलामा छ।
यो पनि देखाउनु। अब हामी कति फोटो खिचाएको
र यहाँको डेस्टिनेसन ल हेर्नुहोस्, म बाटोमा जे देखियो त्यही तपाईँहरूलाई देखाउँछु। यही हो ढोरपाटन जाने बाटो र ढोरपाटनको दृश्यहरू। अब यहाँदेखि तपाईँको 18 किलोमिटर रहेछ। ल त्यहाँ हो त्यो हिमाल देखिएको छ नि, त्यही ठाउँको लाइक उतापट्टि त्यही कटेर गएपछि हामी ढोरपाटन पुग्दछौँ है साथीहरू। ल मैले जे देखियो त्यही तपाईँहरूको अगाडि राख्दैछु। ल बाई बाई। साथीहरू, म अर्को दृश्य है, ढोरपाटनको यात्राको क्रममा मैले तपाईँलाई अर्को दृश्य देखाइदिन्छु। यो बुर्तिबाङ ढोरपाटन नगरपालिकाको बुवाङ भन्ने वडा नम्बर कतिको रहेछ?
7 7।
वडा नम्बर 7। कति सुन्दर गाउँ रहेछ यो गाउँ। मैले यस्तो होला भन्ने पनि चिताएको थिएन। बाटोको क्रममा जे देखियो मैले तपाईँलाई त्यही देखाउँदैछु। हेर्नुहोस्, यहाँ पनि आरसिसी ढलाइका घरहरू छन्। पर्यटक क्षेत्रको लागि यो विशेष रहेछ, एकदम अति मनमोहक सुन्दर दृश्य।
परुले
ल हेर्नुहोस्, यो बुवाङ वडा नम्बर 7 ढोरपाटन गाउँपालिका नगरपालिका सरी है।
नगरपालिका।
ल आउनुहोस् तपाईँहरू पनि, यहाँ पनि बस्नको लागि सेवा सुविधाहरू अवश्य पनि होलान् है।
छ।
ल म उहाँ बुवालाई पनि साथमा राखेर देखाउँदैछु। भन्नुहोस् हजुरको शुभ नाम?
बेगबहादुर कायत।
बेगबहादुर कायत।
कायत।
ए बेगबहादुर कायत, यहाँ तल जानु त। हजुर यहीँको हो?
यहीँको छ।
यहीँको। अनि यहाँ लगभग कति दूर जति घर होला? यसो हेर्दा त धेरै जस्तो छ नि
यो दूर त छ सर, यहाँ होला सर, यहाँ लगभग कति छ भने 1400-1500 होला।
हो?
14 छ सर।
ए अनि यहाँ कुन कुन समुदायहरू बसोबास गर्नुहुन्छ?
एउटा दलित छ सर, एउटा मगर, यही जातिहरू छ सर।
हजुर। ए अनि बाहुन क्षेत्रीहरू पनि हुनुहुन्छ?
बाहुन छेत्री पनि छ भित्रतिर।
ए मगरहरू प्रशस्त हुनुहुन्छ। कुन कुन मगरहरू हुनुहुन्छ?
हजुर।
म पनि मगरको नाताले म तपाईँलाई सोधेँ, मगरहरू कुन कुन हुनुहुन्छ प्रायः
ए खै सर, यो मगर के के जात हो त्यो मलाई त थाहा हुन्न सर।
थाहा भएन है। अनि अब यहाँदेखि लगभग कति टाढा छ हाम्रो?
ढोरपाटन लागि ढोरपाटन हाम्रो गाडीमा 1-1.5 घन्टा लाग्छ सर।
हजुर हजुर, 1-1.5 घन्टा लाग्छ। बाटो कस्तो छ यहाँदेखि? ल
बाटो अहिले बनाउँदैछ, ठिक ठिकै छ।
हो, ए भन्नाले सहजै रूपमा जान सकिन्छ।
हजुर सकिन्छ सकिन्छ, गइरहेछन् बसहरू गइरहेछन्, गाडीहरू छन्।
ए ल, ए हुन्छ हुन्छ, त्यसैको लागि म तपाईँलाई भने। ल हवस् त, आउनुहोस्।
हवस् त सर।
तपाईँहरू पनि यहाँ बस्नको लागि पनि सेवा सुविधा होटलहरू छन् है।
छ सर, छ यहाँ ब्याङ्क छ, प्रभु ब्याङ्क।
ए ल, ब्याङ्कहरू पनि रहेछ हजुर, चौकीहरू पनि रहेछ, सबै चिज राम्रो रहेछ।
चौकी यहीँ छ।
ल आउनु होला यो बुवाङ गाउँमा। ओके बाई साथीहरू। साथीहरू, मैले भनेको थिएँ तपाईँहरूलाई यात्राको क्रममा देखिने दृश्यहरू अवश्य पनि देखाउने छु, जे देख्यो मैले त्यही देखाउने छु। अहिले हामी चाहिँ ढोरपाटन नगरपालिकाको वडा नम्बर 9 दुना पँधेरी भन्ने गाउँमा छौँ। ल हेर्नुहोस् कति सुन्दर दृश्य। यात्रा अझै जारी छ हेर्नुहोस्। अब यात्रा हामी अझै अगाडि बढ्ने छ, अझै अगाडिको डेस्टिनेसनहरू कस्तो हुन्छ तपाईँलाई म देखाउने छु है। ल हेर्नुहोस् कति सुन्दर, आहा हा हा हा, जहाँ गयो ती सुन्दरता। हेर्नुहोस् त, नेपाल साँच्चै सुन्दरता हो के, नेपालमा साँच्चै अलौकिक सुन्दरता छ के। यो सुन्दरतालाई हामीले विदेशीहरूको माझ देखाउन सक्यौँ भने कति कमाउँथ्यौँ होला, कति फाइदा हुन्थ्यो होला नेपाललाई। हेर्नुहोस् त, तपाईँ हामी पनि आन्तरिक पर्यटकहरू पनि कमाउने रमाउने दुइटै गरौँ के, जो बढी रमायो ऊ धेरै बाँच्यो। हेर्नुहोस् यसमा जो बढी नाच्यो ऊ बाँच्यो हो क्या। आउनुहोस्, रमाउने नाच्ने जो बाँचिन्छ कि हेर्नुहोस्, धेरैसम्म बाँचिन्छ। त्यही कारणले मैले भन्छु नि तपाईँहरूलाई, घुम्ने गर्नुहोस् के, वर्षभरि मेहनत गर्नुहोस्, वर्षभरि दुःख गर्नुहोस्, अनि चाहिने घुम्ने गर्नुहोस् है। यसरी घुम्ने गर्नुपर्छ, आफ्नो गाउँठाउँहरू बुझ्नुपर्छ। एत्तेरी मरेर लानु के छ र हेर्नुहोस्, जिन्दगी हो, कमाउने हो, रमाउने हो, कमाएर घुम्न जति पनि पाइन्छ। हेर्नुहोस् है, आउनुहोस्। हामी हाम्रो यात्रा चाहिने अहिलेसम्म अब 6 वर्ष भयो हाम्रो यात्रा जारी छ। वर्षको 10 दिन चाहिने जिन्दगीको लागि चाहिने घुम्ने र रमाउने हामीले छुट्याउँछौँ। त्यो यात्रा अझै जारी छ। अरू अरू साल पनि बाँचियो भने अझै धेरै ठाउँको डेस्टिनेसनहरू तपाईँलाई मैले देखाउने छु। ल हेर्नुहोस् है, आहा क्या ए साथीहरू, यो हो के रमाइलो, यो हो के रमाइलो। आउनुहोस्, आहा नेचुरल ब्युटी, आहा। ल बाई साथीहरू, नमस्कार। मैले यो डेस्टिनेसन देखाउने क्रम जारी छ। हेर्नुहोस् है साथीहरू, जति उचाइ चढ्यो उति रमाइलो। हेर्नुहोस् है, सङ्घर्षपछि चाहिने सुख हुन्छ भनेको साँच्चै जो हो। हेर्नुहोस् त, झन् नजिक झन् नजिक झन् नजिक हामी पुगिराखेका छौँ। अवश्य पनि त्यसलाई चुम्ने प्रयास गर्नेछौँ है साथीहरू। हेर्नुहोस् त, यो सुन्दरता भनेको नेपालमै छ के, यो भनेको नेपालमै छ। हेर्नुहोस्, आउनु होला तपाईँहरू पनि रमाउनु होला। हेर्नुहोस् है, ट्याब्लेटको भर नपर्नुहोस्, जति रमाउनु भयो उति तपाईँको स्वास्थ्य राम्रो हुन्छ। आउनुहोस्, रमाम कमाम सबै गरौँ। हेर्नुहोस् साथीहरू, ल म दृश्य अझै देखाउँदै जानेछु है त। ल अब यहाँ थकाइ मारेको होइन, यात्रा त अझै जारी छ, सङ्घर्ष अझै जारी छ साथीहरू। ल म तपाईँलाई आगामी पार्टमा अझै पार्ट पनि अरू पार्ट पनि देखाउने छु। ल हस् त बाई। ल साथीहरू, म त तपाईँहरूलाई देखाउँछु भनेको थिएँ नि अगाडिको पार्ट्स। आहा, हामी जहाँ जे भनेर आएका थियौँ त्यहाँ आइपुगेका छौँ। हेर्नुहोस्, ढोरपाटन नगरपालिका स्वागतद्वार। ल अब चाहिँ नि हामी ट्याक्क ठाउँमा आइपुग्यौँ। ल हेर्नुहोस्, यहाँको दृश्य कति रमाइलो छ। साँच्चै भन्ने हो भने यो दृश्य देख्नको लागि कति आतुर हुनुहुन्छ होला तपाईँहरू है। हेर्नुहोस् त यो डेस्टिनेसन, आहा, यो हो ढोरपाटन भनेको। अब मैले पनि देखाउँछु है। ल हेर्नुहोस्, मेरो आफ्नै पनि। ल हेर्नुहोस् है ढोरपाटन। तपाईँको यात्रा सफल होस् ढोरपाटन, धन्यवाद। यो हेर्नुहोस् जङ्गल एरिया सब, हेर्नुहोस् त कति रमाइलो छ। यता ब्याकग्राउन्डहरू हेर्नुहोस्, लाली गुराँसहरू फुलेको छ, टन्न लाली गुराँसहरू। सुरक्षा कार्यालय आपतकालीन सम्पर्क नम्बर। ल हेर्नुहोस् है साथीहरू, यो हो ढोरपाटन जहाँ हामी आएका थियौँ, यही हो।
Patan hunting रिसर्च
आहा, क्या रमाइलो छ हेर्नुहोस् है साथीहरू। अब म तपाईँलाई यहाँको नियम कानुनहरू पनि सबै बताउने छु। यहाँ छ हेर्नुहोस् सूचना पार्टीहरू। ल हेर्नुहोस् क्या रमाइलो छ। ढोरपाटन शिकार आरक्षण कार्यालय, पर्यटक आचार संहिताहरू। ल हेर्नुहोस्, ल thank you. र अगाडिको दृश्य म अझै पनि देखाउने छु तपाईँहरूलाई। यो ढोरपाटन ठ्याक्कै आइयो साथीहरू। ल बाई। ल साथीहरू सबैलाई नमस्कार। मैले अब म गेटबाट भित्रै छिर्दैछु।
यहाँ चाहिँ आएपछि तपाईँहरू आएपछि सुरक्षाकर्मीको सल्लाह अनुसार टिकट काट्नुपर्ने रहेछ। ढोरपाटन सीमान्त आरक्षक कार्यालय देउराली रेन्ज पोस्ट बागलुङमा आएर तपाईँले सबभन्दा पहिला टिकट काट्नुहोला। त्यसपछि यतापट्टि इन्ट्री गर्ने, बाइक इन्ट्री गर्ने ठाउँ छ, यहाँ आएर इन्ट्री गर्नुहोला। यहाँ लेख्नु भएको छ, आरक्षका वास्तविक मालिक भनेका यहाँ बसोबास गर्ने जनता हुन् भने सुरक्षा फौज अस्थायी सहयोगी संयन्त्र मात्र हुन्। कति राम्रो शब्दहरू लेख्नु भएको छ। ल आउनु होला तपाईँहरू पनि। र यहाँहरू जानकारीको लागि सूचना पार्टीहरू पनि छन्। ल हेर्नुहोस्, यसरी ढोरपाटनको स्वागतद्वारबाट चाहिँ म अगाडि बढ्दैछु र अगाडिको म दृश्य म देखाउँदैछु। ल हेर्नुहोस् है, यही हो ढोरपाटन भनेर यहाँ ठुल्ठुलो अक्षरमा लेखिएको छ। वास्तवमा तपाईँ पनि आउनुहोला यो ढोरपाटन, म तपाईँलाई देखाउँदैछु यो ढोरपाटन। मासतिर लाली गुराँसहरू फुलेको छ। ल हेर्नुहोस्, कति रमाइलो छ, कति रमाइलो। ल हेर्नु है, यो हो वास्तविक ढोरपाटन। को ठाउँमा हामी गेट प्रवेशद्वार छन्, अझै अगाडि जानै छ साथीहरू, अझै अगाडि जानु छ। कति रमाइलो होला, उत्सुकता मनमा छ। ल हेर्नुहोस् यो ठाउँमा कति रमाइलो होला है, हेर्नुहोस् है। ल तपाईँ पनि आउनुहोस्, जिन्दगीमा रमाउनु होला, यहाँ आउनु होला। आफ्नो ठाउँ आफ्नो गाउँ रमाउनु पर्छ, कमाउनुहोस् रमाउनुहोस्। यो क्षेत्र भनेको कति रमाइलो छ, प्राकृतिक नेचुरल ब्युटी। साँच्चै नेपाल सरकारले चाहिने पर्यटक प्रबन्धन गर्नुपर्छ र यो ठाउँहरू पर्यटकको लाई देखाउनु पर्दछ। ल हेर्नुहोस् है साथीहरू, म अब तपाईँलाई यताको दृश्य पनि देखाउँछु। यो ढोरपाटन भनेर यहाँ ठुलो अक्षरमा लेखिएको छ साथीहरू, यो ढोरपाटन अनि देउराली गरेर यो हामी चाहिने अहिले कति भनेपछि 2950 मिटरको हाइटमा छौँ है, 2950 मिटरको हाइटमा छौँ। र यहाँ पाखाथर 3 किलोमिटर अगाडि, जलजला 26 किलोमिटर अगाडि, छेनतुङ 6 किलोमिटर अगाडि र यो साइडमा छन् नबी 3 किलोमिटर, उत्तरगङ्गा 15 किलोमिटर, निसेल ढोर 14 किलोमिटर र टक्सेरा 39 किलोमिटर रहेछ है साथीहरू। आउनुहोस् तपाईँहरू पनि यो क्षेत्रमा रमाउनु होला। ल हेर्नुहोस् कति सुन्दर दृश्य छ। अहो, हाम्रो नेपाल यति गौरव लाग्छ यहाँ आएर चाहिँ नि हेर्नु। ह्यात्तेरिका, यो के ढोरपाटन। अगाडिको डेस्टिनेसन अझै कति रमाइलो होला हेर्नुहोस्, लाली गुराँसहरू फुल्दै कति रमाइलो छ। लाली गुराँसहरू यहाँ फुल्दै राखेको छ साथीहरू। आउनु होला है तपाईँहरू पनि यो दृश्यमा रमाउनको लागि आउनु होला, अवश्य पनि रमाउने हो साथीहरू। यसरी प्राकृतिक नेचुरलता भनेको कति राम्रो छ। ल हेर्नुहोस् त साथीहरू, यो ढोरपाटनको दृश्य म तपाईँलाई देखाउँदैछु। ल साथीहरू, आउनु होला, रमाउनु होला है। ल बाई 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 साथीहरू, म पनि तपाईँलाई बाई गर्दै ल है, bye bye bye, okay bye. म त नाच्दिनँ।
नमस्कार है तपाईँहरूलाई। कहाँबाट आउनुभएको हजुर? बागलुङ पोखराबाट?
ए मगर समाज हो, मगर वार्ले कि मावरले?
पोखराबाट, बागलुङ पोखरा मगर समाज चेस वारले।
त्यसो ल, हामी चाहिँ बुटोलबाट आएको है।
ल ल ल, अर्को चोटि नाच।
ल
गाउने।
ल, यहाँ चाहिँ हाम्रो यो होटलको चाहिँ साहुजी हुनुहुँदो रहेछ, उहाँ पनि नाचिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँहरू चाहिँ बागलुङबाट आउनुभएको रहेछ।
हजुर कहाँको म कहाँको कहाँको दुई खोलीको पानी झै भेट भएको। ओके, नमस्ते सबैलाई, नमस्कार नमस्कार। ल साथीहरू, हाम्रो बसाइ चाहिँ नि ब्लू होमस्टेमा बस्यो। हामी चाहिँ कोठा नम्बर 102 मा बसेको थियौँ, यसमा बुक गरिएर अब हामी चाहिँ नि अगाडिको यात्रा तय गर्दैछौँ। यो होटलको दृश्य म तपाईँहरूलाई देखाउँदैछु। ल हेर्नुहोस् होटलको भ्यूहरू यहाँ यस्तो अवस्थामा छ। अब हामीले यहाँ कोठामा सामान राखेर हामी गाइड लिएर बोकीतिर जाँदैछौँ। हेरौँ कहाँसम्म पुगिन्छ। सिर्जना सिजु बहिनीको चाहिँ ट्राभल सिर्जना सिजु बहिनीको चाहिँ हेरेका थियौँ र यो ढोरपाटनको भ्लगहरू त्यो अति नै आतुरी लाग्यो। हामी पनि यो ढोरपाटनमा गएर उहाँको जस्तै हेरौँ न, उहाँ पुग्ने ठाउँमा हामी पनि पुगौँ न भन्ने उद्देश्यले हामी यहाँ आएका हौँ। तर उहाँ जतिको हामी त हिँड्न सक्दैनौँ, तर पनि उहाँले देखाएको डेस्टिनेसन टाढैबाट भए पनि अवलोकन गर्न आइएको छ, आयौँ। र तपाईँहरू पनि सक्नुहुन्छ भने आउनुहोला। यहाँको दृश्य यस्तो छ। ए हेर्नुहोस्, म तपाईँलाई दृश्य देखाएँ है। यही हो ब्लू होमस्टे, जहाँ खान बस्न राम्रो सुविधा छ, आतिथ्य पनि राम्रो पाइयो। ल आउनु होला सकेसम्म, रमाइलो छ। अब हामी बुकीपाटन जाने तयारीमा छौँ। यहाँ गाइड आउनु अलिकति ढिलो भयो, त्यही कारणले गाइडलाई कुरिराखेका छौँ। ल साथीहरू आउनुहोस्, हामी दुई भाइ यता छौँ है। हाम्रो वार्षिक कार्यक्रम अनुसार यो साल हाम्रो ढोरपाटनको यात्रा तय भयो। वर्षभरि कमाउने हो, 10 दिन रमाउने हो,
ठिक
अनि खुसियाली मनाउने हो। जिन्दगी के छ र, आउनुहोस् है तपाईँ पनि ढोरपाटन। ल बाई। साथीहरू हामी चाहिँ नि अहिले यता के डाँडा भन्छ भाइ यो पिसपाटन अवलोकन गर्नको लागि जाँदैछौँ दुई भाइ घोडामा। र बुकी जानको लागि हो यतातिर छ है। बुकी जानको लागि समय भयो भने सायद हामी भोलि बुकी गइन्छ होला। अब बुकी गयो भने त्यहाँको डेस्टिनेसन पनि म तपाईँहरूलाई देखाउँछु, दृश्यहरू पनि त्यहाँको देखाउँछु। अहिले हामी चाहिँ नि पिसपाटन जाँदैछौँ है। आज समय अलिक कम हुनाले अब बुकी जाँदा फेरि रात पर्ला भन्ने होटलवालाले भनेपछि हामी चाहिँ नजिक जाऊँ न त, नजिकको डेस्टिनेसन भनेर भन्नुभयो। त्यसपछि कहाँ जाऊँ त भन्दाखेरि बुकीपाटन जाऊँ भन्नुभयो। त्यसपछि ल त बुकीपाटन होइन। अनि यहाँ हाम्रो भाइको शुभ नाम के अरे भाइ हजुरको?
रामचन्द्र रसाइली।
रामचन्द्र रसाइली भाइको चाहिँ नि घोडा लिएर हामी चाहिँ नि उहाँको निर्देशन अनुसार घोडाको नियम कानुन पालना गर्दै हामी चाहिँ घोडामा जाँदैछौँ। उहाँले हामीलाई पिसपाटन घुमाउनुहुन्छ। उहाँ भाइ चाहिँ नि हाम्रै बुटोल गोल पार्क बसेर सिद्धार्थ माविमा पढ्नु भएको रहेछ। खुसी लाग्यो। अब बाहिरको प्रोसेस गर्दैछु भन्नुहुन्छ। सकेसम्म त आफ्नै नेपालमा र कमाउने, नेपालमै रमाउने गरे हुन्थ्यो भन्छु मैले त, किनभने अब जति कमाए पनि त्यस्तै हो मान्छेलाई। यो ढोरपाटन भनेको यति राम्रो ठाउँ रहेछ, भविष्य बोकेको ठाउँ रहेछ। सायद यो ढोरपाटनमा एक दिन यस्तो हुन्छ कि यहाँ यति त्यो पर्यटकहरू आउँछन् जस्तो लाग्छ मलाई यो ठाउँ हेर्दाखेरि है। हाम्रो त्यो प्रसार कमी भएर मात्रै हो, नभए यहाँ प्रसार बढी भयो भने अति आउनुपर्ने ठाउँ रहेछ। तपाईँहरू पनि आउनु होला।
माथि
ओह ल बुकी पुग्ने माथि डाँडामा। ल यो हाम्रो सायद
हजुर, त्यही डाँडादेखि अब माथि पुरै हिमालै हिमाल।
हामी भोलि त्यताको बुकीको डेस्टिनेसन अब भोलि त्यतातिर जाने हाम्रो प्लान छ। हेरौँ समयले साथ दियो भने हामी जानेछौँ। र अहिले हामी जाँदैछौँ यतातिर, यो पिसपाटन भन्छ यतातिर फेरि यो पिसपाटन, पिसपाटनमा हिउँलाई चुम्न जानको लागि हामी आतुर छौँ। ल अहिले हामी घोडामा जाँदैछौँ साथीहरू। यही हो के भने हाम्रो यात्रा जारी छ। ल अहिले पिसपाटन गएर अरू डेस्टिनेसन देखाउने छु तपाईँहरूलाई, मैले अरू दृश्य देखाउने छु। ल हेर्नुहोस्, अब हामी जाँदैछौँ श्री ज्योति विकास माध्यमिक विद्यालय। ल यहाँ पनि स्कुल रहेछ क्या हो। ल ठिक छ साथीहरू है, अब अहिले यत्तिकै। ल हेर्नुहोस्, पिसपाटन जाँदाखेरि यो नदी तार्नुपर्ने रहेछ।
यो झोलुङ्गे पुलतिर रहेछ तर रहेछ।
यो झोलुङ्गे पुलको सहारा, ए झोलुङ्गे पुल रहेछ।
यो खोलाको नाम के हो भाइ? ए उत्तरगङ्गा।
उत्तर गङ्गा खोला, उत्तर गङ्गा खोला यी बग्दै आउँदै रहेछ। अब कति स्वच्छ सफा पानी बगिराखेको छ। ल हेर्नुहोस्, अब हामी हो त्यो डाँडोमा हिउँ चुम्न जाने हो। यो उत्तर गङ्गा नदी बग्दैछ, उत्तर गङ्गा नदीमाथिको झोलुङ्गे पुल हामी तर्दैछौँ है। ल मैले यसरी देखाएँ। आहा, हावा चिसो हावा चल्छ साथीहरू, हट्टेरिका। ओहो हो हो, ल है, केही भएको छैन, केही छैन, आखिर रमाइलो छ। आउनु होला तपाईँहरू पनि। हेरौँ त्यो पिसपाटनलाई छुन जाउँ हामी पनि। हैट हैट हैट। ल ल हेर्नुहोस्, अब बुकीको भोलि बुकी पाटन जाने बाटो त्यो जाँदैछौँ है। ल अहिले राखेँ। ल साथी, तिमीलाई पनि हामीले रेस्ट दिएछौँ यहाँ। आहा, हामी कुन पिस जाँदैछौँ गरे भाइ?
पिसपाटन।
पिस पाटन जाँदैछौँ। अब हाम्रो भाइले लिदियो माछा, हाम्रो भिडियो।
उकालो रहेछ।
ल हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, अगाडि हेर्नुहोस्। ल पिस पाटन उहाँ भाइ पनि यतैको हो हाम्रो है। ल ठिकै छ भाइ, मैले ल्याइदिन्छु नि भन्नुभयो। ल त ठिकै छ, ल्याइदिनुहोस् भनेर।
रसी छुट्यो,
ओ भाइ
रसी छुट्यो।
रसी उ गरेर फुस्क्यो अरे।
ल
ओह्रालोमा ब्रेक लाउनु।
साथी
अहिले अलिक डर लागेको छैन, अनि सुरुमा डर लागिरहेको थियो।
ल हाम्रो यात्रा पिसपाटन जानको लागि रेडी छ। के अरे भाइ, पिसपाटनमा हामी ल आइपुग्यो भने पनि हुन्छ है। र पिसपाटनबाट देखिने डेस्टिनेसन तपाईँहरूलाई मैले देखाउने छु। ढोरपाटनको डेस्टिनेसन हेर्नुहोस्। यो ढोरपाटनदेखि हेर्नु माथि यो बुकी जाने बाटो पनि देखिएछ। त्यो डाँडादेखि उता चाहिँ नि बुकी पाटन, जहाँ भेडा गोठहरू प्रशस्त पाइन्छ। तर अहिले त ती गोठहरू खाली छन् होला। अब जेठ लागेपछि त्यहाँ चाहिँ नि भेडाहरू लिएर जाने र भेडाहरू चराउने ठुल्ठुलो पाटनहरू छन्। हामी पनि त्यस्तो चानस पऱ्यो भने अब जाने विचार गरेछौँ। अहिले हामी पिस पाटनतिर जाँदैछौँ। अब यो पिस पाटन, यी घोडा गोठ, घोडा यहाँ पिस पाटनमा पनि यी घोडा गोठहरू छन्। ल हेर्नुहोस्, यो घोडा गोठहरू हो। म तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ नि अब घोडाहरू भेडा गोठहरू, यहाँ चाहिँ नि भेडाहरू राख्ने, भेडाहरू मास्तिर मास्तिर चर्दैछन्। र बास बस्नु पऱ्यो भने यहाँभित्र बास बस्ने हो, यहीँ सुत्ने हो, खाने हो। उहाँहरूसँग जे छ त्यही दिनुहुन्छ, त्यही खाने हो। जे छ त्यसैमा सुत्ने हो हामी पनि। र यसको मजा चाहिँ नि फेरि अलग्गै हुन्छ है साथीहरू, यो गोठमा बस्नुको मजा अलग्गै हुन्छ। ल हेर्नुहोस्, उहाँ हामीलाई चाहिँ नि यहाँ गोठ सार्नु भएको रहेछ आज, त्यही कारणले उहाँहरूले भन्नुभएको छ ल भेडाबाट होसियार हुनु, ए भेडाको नजिक नजानु होला, त्यहाँ भोटे कुकुरहरू छ, हामी गोठ सार्दैछौँ, हामीले भ्याउँदैनौँ, त्यहाँ त्यति नजिक नजानु होला भन्दै हुनुहुन्छ। ल उहाँ साथ हजुरको शुभ नाम के होला सर?
गाई खोलाको देउराली भन्छ क्या र?
गाइड खोलाको देउराली। हजुरको शुभ नाम?
मेरो मानपट्टि।
मानपट्टि। यी भेडा गोठ सार्नु भएको छ आज, तलबाट यहाँ आउनुभयो।
हजुर हजुर,
अब यहाँ कहिलेसम्म बस्नुहुन्छ तपाईँहरू?
यहाँ बस्छन् जेठसम्म।
जेठसम्म बसिन्छ?
हजुर
ल यी उहाँसँग पनि मैले लिएछु रहेछन्। ए उहाँ घोडा आज गोठ सार्दै हुनुहुन्छ उहाँले, र उहाँले जानकारी गराउनु भयो भेडा भोटे कुकुरलाई बान्नु भएको छ अरे, त्यही कारणले पनि अलिकति हामी होसियारसहित जान्छौँ।
हजुर, डोरै लगा है उता भेडा चल्नु हुँदैन के त।
बाँध्ने छन् गरे साथी, बान्नु भएको छ गरे?
हजुर, बाँध्न त बाँधेछ, भेडा फेरि तर्सिन्छ क्या।
जानु जानु हजुर, यहाँ भेडा पनि यहाँ छ रहेछ, कुकुर पनि बाँधेछ, युक्त होला।
ल ल, ए आज गोठ सार्ने कार्यक्रम रहेछ, गोठ सार्ने कार्यक्रम रहेछ उहाँको। ल ठिक छ।
हजुर, आज अब नयाँ साल लाग्न लाग्यो अनि उँभो सरेको।
ए अब यहाँ तपाईँहरू बर्खाभरि बस्नुहुन्छ?
नै हजुर, म अझ लेकमै जान्छु, यहाँ त 2-4 दिन मात्रै हो।
ए अझै लेखमा कतातिर जानुहुन्छ?
हजुर, म माथि टिकाधारा जान्छु हजुर।
अझै टिका डाँडा।
हजुर,
ए यहाँदेखि कति दिन लाग्छ?
एकै दिनमा पुग्छु हजुर।
एकै दिनमा भेडासहित।
हजुर,
हजुरको भेडा कति छ सर?
होला 150 जति होला।
ए अनि तपाईँले यो काँधमा बोक्नु भएको छ नि, यो कालो कालो के भोटेको बच्चा हो?
भोटेको बच्चा हजुर।
ओहो, यसको माउ कहाँ छ त?
यसको माउ भेडासित छ हजुर।
भेडासित छ?
बाउ त्यही हो।
ए ल, ए ए ओहो, अलिकति आउनुहोस् त। यसलाई छुँदा त केही गर्दैन?
गरेन गरेन गरेन।
भोटे कुकुर ल जिन्दगीमा पहिले भेडा भोटे कुकुर छोइयो। ल ल, यो भोटे कुकुर छाउरा हो कि छाउरी?
छाउरा हजुर, छाउरा हजुर।
छाउरा हो। ल भोटे कुकुर हेर्नुहोस् त, बलक्क छ। हजुरको शुभ नाम भन्नुहोस्।
मेरो देउमन भण्डारी हजुर।
देउमन भण्डारी। ए देउमन भण्डारी सँगसँग हामी आज भेट भयो।
हजुर,
अनि यो के कारणको लागि हो? ए ए ए ल ल,
यो भेडा छोप्नलाई डोगर्ने भेडालाई अब डोगर जग्गा यसो छोप्ने
ए यसले अल्झाउने।
अल्झाउने हजुर।
ओहो, अनि च्याप्प छोप्ने अनि दुने।
हजुर,
ए अनि यो एउटा मात्रै हो अब यो छाउरा?
एउटा मात्र हो हजुर।
ए हे ल ल ल ल। अनि यहाँ तपाईँ 2-4 दिन बस्नुहुन्छ?
म जेठको 10 गतेसम्म बस्छु हजुर।
ए ल ल ल, त्यसपछि नयाँ साल मनाएर जाने हो।
हजुर
ए अनि भेडा ढालिन्छ कहिले कहिले?
हजुर, नयाँ सालतिर।
ए ए ल त बिदा भयो है।
ल हजुर हजुर,
ल म माथि पिसपाटन पुग्छौँ।
गएर हेर्नु जरा अलि बाहिर लान तपाईँको भाग्यले अलिक बिदामा आउनुभएछ।
ल अँ ल ल ल, अहिले त डर मान्नु पर्दैन अहिले कुकुरको।
पर्दैन हजुर, पर्दैन। एउटा बाँधिनु भएछ आएर, एउटा त्यहाँ भेडा ठेङ्गो।
ए ल ल ल, ढोरपाटनको सालपाखे भन्ने ठाउँमा आइपुगेछ। हेर्नुहोस् यहाँबाट देखिने दृश्यहरू यो हो। ए हाम्रो सालपाखे गाउँ, माथि हिमालहरू देखिएको छ यो सालपाखेमा। हेर्नुहोस् कति सुन्दर छ यो सुन्दरता।
आफैमा चाहिँ नि ब्युटी छ है। हेर्नुहोस् है, आउनु होला तपाईँहरू पनि यो ब्युटीमा रमाउनु होला। यो सुन्दरता फेरि फेरि पनि आउने बाचा गर्दै आज चाहिँ नि यहाँबाट हामी फेरि अब यता भाइरल पुल छ अरे, अनि हाम्रो यो यहाँको प्रसिद्ध मन्दिर मा जाँदैछौँ। त्यो मन्दिरको दर्शन गरेर हामी आज यहाँबाट निस्कँदैछौँ। आउनुहोस् तपाईँहरू पनि यो ढोरपाटनमा र यो सालपाखे क्षेत्र र यताबाट देखिन्छ प्रवेशद्वार देउराली, ढोरपाटनको प्रवेशद्वार देउराली। हेर्नुहोस् यति रमाइलो ठाउँ छ, आउनुहोला, घुम्नुहोला, रमाउनुहोला भन्ने म तपाईँहरूलाई भन्दछु, अनुरोध गर्दछु। र यही हो है सालपोखरी। ल अहिलेलाई यति। हेलो, यो ढोरपाटन मन्दिरको प्रसिद्ध मन्दिर, ढोरपाटनको प्रसिद्ध मन्दिर उत्तर गङ्गा। हेर्नुहोस् है, यो उत्तर गङ्गा मन्दिर निकै प्रसिद्ध र यहाँको मुहान चाहिँ नि उत्तरतिर फर्केको कारणले गर्दा उत्तर गङ्गा यो एकदम निकै राम्रो रहेछ। आउनु होला र म पनि यो मन्दिरको दर्शन गर्न जाँदैछु। यहाँको प्रसिद्ध मन्दिर उत्तर गङ्गा र यसको मन्दिर गर्न, यहाँको मन्दिर गर्न दर्शन गर्नको लागि म जाँदैछु। निकै प्रसिद्ध र यहाँको मुहान उत्तरतिर फर्किएको कारणले उत्तर गङ्गा है भन्ने गरिन्छ। ल उत्तर गङ्गा मन्दिर। ल यहाँ धाराहरू हेर्नुहोस्, पाइसक्यो कति राम्रोसँग बनेछ है। यो धारामा म पनि नुहाउँदैछु। ल हेर्नुहोस् म दर्शन गर्दैछु। ओ भिड त भयो नि तपाईँहरू मेरो। ल ल कति राम्रो छ हेर्नुहोस्। भिडियो खिच्ने एलाउड छ कि नै सर? ल दर्शन गर्न आइयो मन्दिरको। ल ढोर बारा भित्र पनि खिच्न पाइन्छ?
जुत्ता खोलेर भित्रै जानुहोस्,
ए हुन्छ सर,
दर्शन गर्नुहोस्।
यत्रो टाढाबाट आइयो र। ल अब चाहिँ म उत्तर गङ्गा मन्दिरको दर्शन गर्दैछु, ल आउनु होला। ल हेर्नुहोस् यो उत्तर गङ्गा मन्दिरको हलबाट है। दक्षिणा गरिदिउँ ढोरबाराही मन्दिरमा। ल म दक्षिणा गरेँ बानपट्टिकोमा। ए परमेश्वरी। ल घन्टी बजाएँ। जय प्रभु, जय उत्तर गङ्गा माता की जय जय। ल यात्रा सफल गरिदिनु होला। हजुरको दर्शन गर्न आयो, हजुरको दर्शन गरिदिनु होला परमेश्वरी सम्पूर्ण माता परमेश्वरी। Thank you. यहाँबाट मुहान निस्केछ है। ल ठिक छ, यहाँ मुहान निस्केछ।
अगरबत्ती।
ल गङ्गा माताको
अगरबत्ती।
उत्तर गङ्गा मन्दिर, ढोरपाटनको उत्तर गङ्गा प्रसिद्ध मन्दिर छ। विशेष गरेर भित्र मुहानहरू पनि छन् र यो मन्दिरहरू यसरी पानीहरू खसेको छ। यहाँ ताल छ।
र यसरी ढोरपाटनको चाहिँ नि उनीहरू हामी देख्न सकिन्छ है। यस्तो छ यहाँको दृश्य तपाईँहरूलाई मैले देखाउँदैछु। आउनु होला, तपाईँ पनि घुम्नु होला, रमाउनु होला।